नमस्ते, मुनाल टिभीको अफिसियल युट्युब च्यानल हेरेर बस्नुहुने समस्तलाई म स्यारोनको आज म अलिकति फरक प्रसङ्गबाट बोलिरहेको छु। काठमाडौँको शङ्खमूल भन्दा थोरै अलिकति यति यतापट्टि युएन पार्कबाट म बोलिरहेको छु। तपाईँको होली विशेष गीत छायाङ्कनको क्रममा हामी यति बेला छौँ। त्यही होली विशेष गीतकी नायिका मोडलसँग म थोरै कुराकानी गर्न गइरहेको छु। सबिना कार्की हामीसँग हुनुहुन्छ। सबिनाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छु।
कस्तो भयो आजको काम?
काम अब धेरै समयपछि आएको हुनाले सबैसँग भेट भयो, एकदम रमाइलो अनि खुसी पनि लागिरहेको छ।
निकै जोसले नाच्नु भएको थियो नि अघि,
हल्का, त्यति धेरै नाच्नु चाहिँ आउँदैन है मलाई।
नागेश्वरी मैले हेरिरहेको थिएँ कि।
ओ thank you.
आजको यो होली विशेष गीतमा यहाँको भूमिका कस्तो रह्यो?
अब यस्तो, अब भूमिका भन्नाले यहाँनिर अब यो एउटा चाडको गीत भएको कारणले गर्दा चाहिँ सबैको भूमिका सबै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यस्तो गीतमा गर्न पाउनु चाहिँ म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु, किनकि यो गीतहरू चाहिँ एकदम कम मात्रामा पाइन्छ, किनकि यो चाहिँ विशेष चाडपर्वहरूको लागि बनाइएको गीत हो होइन। त्यो एकदमै ठिकै भइरहेछ, राम्रै लागिरहेछ।
हजुरको परिचय भन्नुपर्दा कसरी भनौँ म तपाईँलाई, मोडल भनौँ या नायिका भनौँ, के भनेर परिचय खुलाउँ हजुरको?
अब म चाहिँ त्यो मोडल नायिका भन्दा पनि विशेष चाहिँ म आफूले आफूलाई कलाकार भन्न रुचाउँछु, किनकि अब लगभग 8 वर्ष जति भयो होला यो फिल्डमा आएको म होइन।
कलाकार भन्न चाहनुहुन्छ,
त्यही कारणले मैले आजसम्म घमण्ड पनि गरिनँ र सायद गर्दा पनि गर्दिनँ यो कुरामा चाहिँ एकदम स्योर, किनकि यहाँनिर जसले घमण्ड गर्छ त्यो सकियो।
गर्नु पनि हुँदैन, त्यो चिप्लिन्छ।
मैले धेरैको भविष्य देखिसकेको छु कि।
यहाँलाई म केही समय अगाडि थुप्रै म्युजिक भिडियोमा हामीले अभिनय गरेको देख्न पाउँथ्यौँ। केही समय यहाँको ग्याप पनि, केही समय चाहिँ हामीले यहाँलाई अलि त्यति म्युजिक भिडियोमा देख्न पाइरहेका छैनौँ। खास कारण के हो यो?
यस्तो अब के हो भन्दाखेरि बिचमा अब मैले चाहिँ मुभीहरू गरेँ, मुभीहरूमा गर्दाखेरि चाहिँ पहिल्यै अग्रिमेन्टमै भनिरहेको हुन्छ यो समयसम्म चाहिँ तपाईँले काम गर्न पाउनुहुन्न म्युजिक भिडियोमा भनेर भनेको कारणले गर्दा चाहिँ म त्यति धेरै यतातिर टाइम दिन सकिनँ। तर मलाई चाहिँ किन किन फिल्ममा भन्दा पनि धेरै रमाइलो लाग्छ म्युजिक भिडियोमा। मैले सहनै सकिनँ, म बस्नै सकिनँ फिल्म मात्रै गरेर, त्यही कारणले गर्दा चाहिँ म फेरि कम ब्याक भएको हो।
त्यो त मुभी गर्नुभयो, मुभी गरिसकेपछि बिचमा यता नेपालतिरै हुनुहुन्थ्यो कि कतै देश बाहिर हुनुहुन्थ्यो कतै?
म आफ्नो देशलाई माया गर्ने मान्छे, म बाहिर त जानै सक्दिनँ।
है, कति माया गर्नुहुन्छ त्यसलाई?
हजुर, एकदमै धेरै, त्यो त देखाउनै सक्दिनँ। जति म आफ्नो फ्यामिलीलाई गर्छु त्यति नै म आफ्नो देशलाई माया गर्छु, एकदमै स्योर।
देशप्रेमी नायिका सबिना कार्कीलाई लोकदोहोरी म्युजिक भिडियोमा निकै केही समय अगाडि हामीले धेरै थुप्रै थुप्रै म्युजिक भिडियोहरूमा देख्यौँ। लोकदोहोरी नायिका पनि भन्दा खासै फरक पर्छ कि पर्दैन?
मलाई पर्दैन, मलाई जे भन्दा पनि खासै फरक चाहिँ पर्दैन। म एउटा कलाकार हुँ, कलाकारले म जे पनि, म लोकदोहोरी पनि गर्न सक्छु, पप, ऱ्याप, आधुनिक, म कमेडी, म जे पनि गर्न सक्छु नि त। त्यो कारणले गर्दा चाहिँ मलाई केही फरक पर्दैन, झन् मलाई त खुसी लाग्छ। लोकगीत भनेको त हाम्रो देश एकदमै सुरुमा त यो आधुनिकहरू भन्ने थिएन नि, लोकगीत त थियो नि सुरुवात त।
हाम्रो कल्चर हो।
त्यो कारणले गर्दा झन् लोकनायिका भन्दा त मलाई धेरै खुसी लाग्छ झनै।
म्युजिक भिडियो कतिको सङ्ख्यामा गर्नुभयो?
200सम्म चाहिँ गनेको थिएँ, त्यसपछि 200, त्यही 200बाट चाहिँ धेरै माथि पनि गएको छैन, त्यही 15-20।
अनुमानित ठ्याक्कै आफूले अभिनय गरेको म्युजिक भिडियोको कुनै गीत ठ्याक्कै याद छ?
कति धेरै छ,
एकदम मनपर्ने गीत कुन हो म्युजिक भिडियोको?
मलाई त्यो मध्ये धेरै छन्
एकदम मनपर्ने त्यो स्पेसल हुन्छ नि,
होइन। यस्तो क्या, गीतहरू धेरै राम्रो छ, धेरै गीतहरू मैले गरेको गीतहरू हिट पनि भयो। फेरि मलाई यो गीत मनपर्छ भनेर मैले ठ्याक्कै शब्द भनिदिएँ भने भोलि फेरि प्रड्युसर रिसाउँछ कि, रिसाउनुहुन्छ होइन। त्यो कारणले गर्दा मेरो गीत चाहिँ भनिनँ, अर्को गीत भनी भनी हुन्छ क्या।
त्यसो भए त्यो भन्न नमिल्ने भयो होइन।
हजुर,
सबिना कार्कीलाई एज अ म्युजिक भिडियोबाट मोडलको रूपमा परिचित गराएको गीत चाहिँ कुन हो?
यस्तो है, म चाहिँ पहिला फिल्ममा आएको हो। फिल्मपछि चाहिँ एक दिन शिव सरसँग मेरो भेट भयो। त्यसपछि मैले दुलारानी फिल्मपछि मैले गरेको भनेको दोहोरी भिडियो गरेको थिएँ। फर्स्ट भिडियो मेरो दोहोरी थियो। अनि त्यसपछि अब धेरै नै गरेँ। अब तपाईँलाई म आधुनिक भनौँ कि दोहोरी भनौँ?
एउटा दोहोरी भन्नुहोस् न।
आज अचानक उनलाई सम्झेँ भन्ने एउटा दोहोरी थियो, त्यो चाहिँ मेरो फर्स्ट गीत थियो होइन।
आज अचानक उनलाई सम्झिएँ अनि त्यसपछि बिर्सिएँ।
सम्झेँ, होइन होइन, आज अचानक उनलाई त्यसपछि मैले चाहिँ बिर्सेँ।
आधुनिक चाहिँ याद छ?
आधुनिक याद छ, तिमीसँग नजर जुदाई।
तिमीसँग नजर जुदाई भन्ने गाउनु आउँछ थोरै?
हजुर, नै मेरो स्वर राम्रो छैन, म गाउँदिनँ, प्लिज।
थोरै मिल्छ भने गाइदिनुहोस् न।
नै नै नै, यो चाहिँ
तपाईँ यस्तो सुन्दरी नायिका होइन, अक्सर नायिकाहरू सबै सुन्दरी हुन्छन्, नायिकाहरू खास के खाएर यो सुन्दरी हुने?
त्यो चाहिँ अब त्यति खै भएन, अब त्यो थाहा भएन, त्यति जानकारी भएन। अब खै सबैले खाने खाइरहेको हुन्छ, सबैले लाउने लगाइरहेको हुन्छौँ।
थोरै टिप्स चाहिएको मलाई पनि, अलिक ह्यान्डसम हुने तरिका
ओहो, म ब्युटिफुल परेँ। अब हजुरलाई ह्यान्डसम भन्ने तरिका त म दिनै सक्दिनँ नि। ब्युटिफुल को बारेमा सोध्नुहुन्छ भने चाहिँ म भनिदिन्छु कि तपाईँ ब्युटिफुल बन्नु त हुन्न होला नि।
होइन, ब्युटिनेस हुनको लागि चाहिँ के गर्नुपर्छ होला ब्युटिफुल हुनु लागि?
त्यस्तो केही होइन, आफू टाइममा खायो भने नै होइन, त्यसको त्यो ग्लो आउँछ क्या फेसमा। टाइममै खानपिन, एक्सर्साइज, यही नै हो।
सकारात्मक चिन्तन पनि होला है।
त्यो नकारात्मक चिन्तन त लिनै भएन नि।
राम्री नायिका, सुन्दर नायिका, बोयफ्रेन्ड छ कि छैन? सिङ्गल कि मिङ्गल?
अहिलेसम्म म सिङ्गलै हो भन्न चाहिँ सबैले यसै भन्छन् होइन।
भन्छन्।
यस्तो अब प्रत्येक कुरा खुलाउन पनि मिल्दैन होइन, त्यो कारणले गर्दा ऊ मलाई उताबाट चाहिँ।
ल थोरै सबिनाजीसँग कुराकानी गर्दा गर्दै हामी यहाँसँग थोरै समय लियौँ। Thank you, एकदम अमूल्य समय हामीलाई दिनुभयो। Thank you very much.
Thank you so much. Munal TV हेरेर बस्ने सम्पूर्ण दर्शकहरूको लागि, हेरिदिनु हुने दर्शकहरूलाई धेरै धेरै धन्यवाद। र यो च्यानललाई लाइक, सब्सक्राइब गर्न चाहिँ, share गर्न चाहिँ नबिर्सिनु होला।
Share and comment. तपाईँको कलाकारिताको उचाइ अझै थपिँदै अझै चुलिँदै जाओस्। हार्दिक हार्दिक मङ्गलमय म शुभकामना एकदम हृदयगत सबै सम्पूर्ण भएको मेरो शुभकामना तपाईँलाई म व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। म पनि तपाईँलाई एउटा शुभकामना दिन चाहन्छु, तपाईँको युट्युब च्यानलले चाहिँ एकदमै एकदमै हाइट लियोस्, अरू अहिलेसम्मको जति पनि च्यानलहरू छन् त्योभन्दा चाहिँ बेहतर राम्रो होस्।
उचाइ पाएको।
तपाईँलाई धेरै धेरै शुभकामना र अब धन्यवाद पनि भन्न चाहन्छु। मलाई यति दुई चार शब्द बोल्न दिनुभयो त्यसलाई धेरै धेरै धन्यवाद।
Thank you very much. Munal TV हेर्दै गर्नुहोस्।